आरोप लागेको केही दिन नबित्दै फेरि लाग्यो खरसाङ तीनधारे ओल्ड अस्पताल ब्लक गैरी गाउँ निवासी बानी बिलासिंग खातीमाथि धोखाधड़ी र ठगी गरेको गम्भीर आरोप। कागे गिरोह खासमल निवासी सतिश छेत्रीले लगाए आरोप। भने खातीले पैसा लिएर झुटो कागजपत्र बनाएर यूरोप लाने भनी ठगी गरेको छेत्रीले आरोप लगाएका छन्। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
सबैलाई गुड मर्निङ है। म चाहिँ मेरो नाम सतिश छेत्री, मेरो एड्रेस छ कागे घेरो कागे खासमहल मेरो एड्रेस हो। र मेरो माथि एउटा फ्रड भएको छ है। त्यो फ्रड चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ एकजना बानी बिलासिंग खाती भन्ने चाहिँ एजेन्सी हो होइन। त्यो मान्छे चाहिँ खरसाङको हो, खरसाङको तीनधारे ओल्ड हस्पिटल ब्लक गैरी गाउँ भनेको त्यो बानी बिलासिंग खाती भन्ने मान्छे हो। र त्यो मान्छे चाहिँ एउटा फ्रड गर्दै हिँड्दो रहेछ सबैमा उयोहरूसँग। अन्त इन्टरभ्यूहरू सबै हामीलाई पास गराएर त्यहाँ चाहिँ अन्त युरोप कन्ट्री लान्छु भनेर चाहिँ हामीलाई उयो गरेको थियो। र त्यो चाहिँ अब सबै उयो गरिसकेपछि हामीले पैसाहरू सबै दियो उसलाई होइन। त्यहाँदेखिको इन्टरभ्यूहरू सबै उसले डकुमेन्ट्सहरू हामीलाई भिजाहरू सबै पठाइदियो, त त्यो सबै उसले फेक बनाएर हामीलाई पठाएको रहेछ। त्यहाँ चाहिँ अन्त त्यो सबै उयो गरिसकेपछि 2 तारिकको टिकट थियो, त्यो टिकटहरू जति पनि डकुमेन्ट्सहरू छ त त्यो सबै फेक रहेछ, फेक सबै बनाउँदै पठाउँदैछ। त्यहाँदेखिको त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबै मैले जेरक्स गरेँ, उसले जे जे बोलेको छ फोनमा वाट्सएपमा त्यो मैले सबै रेकर्ड गरेँ, मैले राखेको छु। अन्त त्यो चाहिँ अब हामीलाई सबै हुन्छ भने सबै मैले अब प्याकिङ भयो, त्यहाँदेखिको सपिङहरू सबै गरिसकेर चाहिँ अब बागडोग्रासम्म चाहिँ म जाने भनेर म यहाँबाट घरबाट निक्लेको 2 तारिकको कुरा हो, अगस्त 2 तारिकको कुरा हो। अन्त त्यहाँबाट त्यो गएपछि त्यहाँदेखिको बागडोग्रा गएपछि हामीलाई एकोमोडेसन पेपर भएन के भएन भने चाहिँ हामीलाई लामो गराइदियो। त्यहाँ चाहिँ 15 तारिकसम्म हुन्छ भन्दै भन्यो, 15 तारिक पनि भएन। त्यहाँदेखिको 15 तारिक बादमा तिमीहरूको पैसा रिफन्ड गरिदिन्छु भनेर उसले भनेको थियो। त्यहाँदेखि त्यो पनि गरेको छैन। र आज यो भनेको चाहिँ 6 महिना भइसक्यो, 6 महिनासम्म पनि हाम्रो पैसा एक रुपियाँ पनि आएको छैन। भोलि र पर्सि भन्दै के भन्दै बहाना बनायो, त्यतिकै टाढिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ प्लिज सबैको यो कुरा सबैको माथि नै हुनसक्छ। त्यसले गर्दाखेरि सबैजना अब सुरक्षा उयो गर्नुहोस् होइन, किनकि अब हाम्रो माथि भयो भने त अरूको माथि नि त हुन सक्छ नि त। त्यसले गर्दाखेरि यही कुरा सबैले अब सेयर गरिदिनुहोस् होला है। यही भिडियोलाई म यही मात्रै भन्न चाहन्छु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।